4 वर्ष अगाडि यही ठाउँमा उभिएर यहाँहरूका बीचमा मत माग्दै गर्दा गगन कुमार थापाले बाचा गरेको संविधान निर्माण भइसके पछाडि हामी यहाँहरूका बीचमा फेरि त्यो संविधान कार्यान्वयन गर्नका निम्ति मत माग्न उपस्थित भइरहेका छौँ। मैले यहाँ धेरै लामो कुरा गर्न चाहन्न। गगन कुमार थापासँग स्वास्थ्य मन्त्रालयमा रहँदा उहाँसँग काम गर्ने क्रममा भएका अनुभूतिहरू, त्यसभन्दा पहिला विभिन्न क्षणमा उहाँसँगै काम गर्दाखेरि जुन गतिविधिहरूमा म संलग्न थिएँ ती विषयहरूमा यहाँहरूसँग केही अनुभवहरू साट्नका निम्ति र सबैभन्दा बढी यहाँहरूप्रति आभार प्रकट गर्नका निमित्त म यहाँ उपस्थित भएको हुँ। आभार प्रकट यसकारण गर्न चाहन्छु कि तपाईँहरूले 4 वर्ष अगाडि त्यस्तो एउटा व्यक्तिलाई चुनेर पठाउनु भएको थियो जसले संविधान सभाभित्र होस् वा संसदभित्र, सरकारमा रहँदा होस् वा संसदीय समितिमा, सडकमा रहँदा होस्, जुनसुकै भूमिकामा रहँदाखेरि आफ्नो अब्बलता प्रस्तुत गरे। त्यो वक्ताको रूपमा मात्रै होइन, स्पष्ट रूपमा दूरदृष्टि राखेर आफ्नो कार्यक्षमतालाई समेत प्रष्ट रूपमा अगाडि बढाउने हिम्मत र त्यो साहसका साथ तपाईँहरूका बीचमा उपस्थित भए। त्यो व्यक्तिसँग काम गर्ने अवसर मैले प्राप्त गरेँ। त्यो अवसर यसकारण प्राप्त भएको थियो, तपाईँहरूले उहाँलाई चुनेर पठाउनु भएको थियो। संविधान सभाभित्र सबै 601 जना सांसदहरू उत्तिकै काबिल, उत्तिकै अध्ययनशील र उत्तिकै स्पष्ट र भिजनरी व्यक्तिहरू थिएनन्। केही व्यक्तिहरू मात्रै त्यहाँभित्र काम गर्नका निमित्त जनताका निम्ति काम गर्नुपर्छ भनेर लागेका व्यक्तिहरू थिए। ती व्यक्तिहरू हातको औँलामा गन्न सकिने व्यक्तिहरू थिए। तीमध्ये एउटा व्यक्ति नाम लिँदा तपाईँहरूले पठाएको प्रतिनिधिको नाम आउँछ, गगन कुमार थापा। त्यस्ता केही व्यक्तिहरू मध्येको नाम आउँछ जसले त्यहाँभित्र रहेका बैठकहरूमा मात्रै होइन, आफू जुन ठाउँमा प्रतिनिधि भएर बसेको बैठकहरूमा मात्रै होइन, समन्वय गरेर अन्य दलहरूका सांसदहरूसँग मिलेर विकल्पहरू प्रस्तुत गरेर काम गरेका मात्रै होइनन्। त्यहाँभित्र अधिकारका विषयहरूमा, चाहे महिला अधिकारका विषयमा होस्, त्यहाँ गएर कसैले सोध्नु होला एकपटक, महिला अधिकारका बारेमा आमाको नामबाट नागरिकता बन्नुपर्छ भन्ने विषयमा यदि कोही व्यक्तिले महिलाहरू बाहेक पनि आवाज उठाएको थियो भने त्यो नामभित्र गगन कुमार थापा आउँछ। बालबालिकाको अधिकारका बारेमा कोही व्यक्तिले त्यहाँनिर आवाज उठाएको थियो भने त्यो नाम गगन कुमार थापा आउँछ। वृद्ध ज्येष्ठ नागरिक आमा बुवाहरूको बारेमा मात्रै होइन, नेपालबाट कामको लागि वा विभिन्न पेसा व्यवसायको लागि बाहिर गएका प्रवासी नेपालीहरूले नागरिकता पाउनुपर्छ भनेर संविधान सभाभित्र कसैले आवाज उठाएको छ भने त्यो आवाज उठाउने गगन कुमार थापा हो। त्यति मात्रै होइन, दलित समुदायका बारेमा अधिकारहरू लिपिबद्ध हुनुपर्छ भनेर बोल्दै गर्दा गैर दलित सांसदको कोटामा कोही थियो भने त्यो फरक मत राख्ने गगन कुमार थापा थियो। त्यो संविधान सभाभित्र गगन कुमार थापाले राखेका अधिकारका विषयहरू थिए। हाम्रा शीर्षस्थ कतिपय नेताहरू नेपालमा कतिवटा प्रदेश बनाउने र आफ्नो घर कहाँ पर्छ, कुन प्रदेशलाई बलियो बनाउने भन्नेतर्फ लागिरहँदा त्यो प्रदेशभित्रका अधिकारहरू कुन प्रदेशको सङ्घको र स्थानीय अधिकारहरू के के हुनुपर्छ भनेर छलफल गर्ने ठाउँमा गगन कुमार थापाहरूलाई देख्नुहुन्छ। मैले अहिले पनि सम्झिन्छु, जब संविधान निर्माणको अन्तिम चरण थियो त्यति बेला नेपालमा जलस्रोतको अधिकार सङ्घमा, प्रदेशमा र स्थानीय तहमा के हुनुपर्छ भनेर छलफल चलिरहेका बेला राति अबेरसम्म भोलिपल्टसम्म मस्यौदामा संशोधन राखिसक्नु पर्थ्यो। त्यति बेला अबेला भए पनि यहीँ नजिकै बुढानीलकण्ठमा सूर्यनाथ उपाध्यायको घरमा गएर जलस्रोतको अधिकारको विषय कहाँ राख्नुपर्छ भनेर त्यति बेला आवाज उठाउने म सँगसँगै भएको कारणले म यहाँ सेयर गर्न चाहन्छु। संविधान निर्माण भयो, हाम्रा अधिकारहरू लिपिबद्ध भएका छन्। ती अधिकार लिपिबद्ध भइसके पश्चात जब हाम्रो संविधानका विषयलाई लिएर भारतले नाकाबन्दी घोषणा गर्यो, यहाँ हाम्रा प्रतिद्वन्द्वी केही साथीहरूले अफवाह फैलाइरहनु भएको छ। कृपया एकपटक युट्युबमा गएर पनि हेरिदिनु होला, तपाईँहरूले खोज्नुहोला, नाकाबन्दी मानवताको विरुद्धको अपराध हो भनेर बानेश्वर चोकमा उभिएर बोलेको कोही हो भने गगन कुमार थापा हो। नेपाल सियो जस्तो छ, त्यो सियोलाई जतन गरेर राख्नुभयो भने त्यसले कपडा मात्रै सिलाउँदैन, मन पनि टाल्न सक्छ। जतन नगरी खल्तीमा राख्नुभयो भने सधैँभरि चस्न सक्छ, घोच्न सक्छ, ख्याल गरियोस् भनेर बोल्ने त्यो गगन कुमार थापा, त्यही गगन कुमार थापा थियो जसलाई तपाईँहरूले चुनेर पठाउनु भएको थियो। संसदभित्र चाहे लोकमान सिंह कार्की विरुद्धको महाभियोग लगाउँदै गर्दा यहाँ केही नयाँ पार्टीका साथीहरू पनि उम्मेदवार हुनुहुन्छ, मैले स्मरण मात्रै गराउन चाहन्छु, म पनि त्यो आन्दोलनमा, सामाजिक आन्दोलनमा सहभागी भएको हुँ। माइतीघर मण्डलाबाट बानेश्वरसम्म हामी कहिले मौन जुलुस निकाल्थ्यौँ, कहिले मुकुन्डो जुलुस निकाल्थ्यौँ, कहिले टाउकोमा हामी पागल भनेर जुलुस निकाल्दै गर्दा संसदभित्र हाम्रा मागहरू कोही त बोलिदियोस् भनेर निरन्तर खोजिरहँदाखेरि 601 जना सांसदमा कमै मात्र सांसदहरू आउँथे। मलाई अहिले पनि याद छ, 3 दिनसम्म तत्काल त्यति बेला साउनको 3 गतेबाट 6 गतेसम्म 2072 साल त्यति बेला गोविन्द केसी अनसनमा हुनुहुन्थ्यो। उहाँको जीवन त बचोस्, बचाइदिने कोही बोलिदिए नि हुन्थ्यो नि भनेर हामी सबैले घरको टेलिभिजनको पर्दामा हामीले कामना गरेर बसिरहँदा त्यो संसदभित्र यो विषयलाई संसदमा छलफल गराउनुपर्छ भनेर कोही व्यक्तिले आवाज उठायो भने त्यो आवाज उठाउने व्यक्ति गगन कुमार थापा थियो। पार्टीको व्हिप उल्लङ्घन तयार गर्न तयार भए, तर आफ्नो लागेको कुरा निष्ठापूर्वक राख्नका निमित्त त्यो हिम्मतबाट पछाडि हटेनन्। ती गगन कुमार थापा चाहे एनसेलको कर छलीको मुद्दामा होस्, चाहे बालबालिकाको शिक्षाको विषयमा होस्, सार्वजनिक शिक्षा बलियो बनाउने विषयमा होस् वा हामीले अहिले खेपिरहेको काठमाडौँको धुलो र प्रदूषणको विषयमा होस्, संसदभित्र हाम्रो सांसदले केही कुरा राखिदिए हुन्थ्यो भनेर हामीले जे कुरा सोचेका छौँ ती सोचेका विषयहरू प्रत्येक विषय गगन थापाले संसदभित्र उठाएका छन्। हाम्रो कार्यप्रणालीका कारणले कतिपय विषयहरू अगाडि बढ्न सके होलान्, कतिपय विषयहरू बढ्न सकेनन् होला, तर ती कुनै पनि विषयमा तपाईँको प्रतिनिधि त्यसबाट चुकेका छैनन्। म यो कुरा सेयर गर्न आएको हुँ। त्यो संसदीय समितिको सभापतिको रूपमा काम गर्ने अवसर गगन थापाले पाउनुभएको थियो। संसदीय समितिमा 2 वर्ष काम गर्दाखेरि त्यो नीतिगत विषयहरू काम गर्ने थलो थियो। संसदले कार्यकारी भूमिकामा हस्तक्षेप गर्छ कि भन्ने थुप्रै आकलनहरूका बीचमा संसदीय समितिभित्र 50 जनाको समितिमा 6-7 जना मात्रै काङ्ग्रेसका सांसदहरू हुनुहुन्थ्यो होला। अन्य पार्टीका सांसदहरूसँग समन्वय गरेर चाहे ऊर्जा सुरक्षा नीतिको विषय होस् वा बुढी गण्डकी एक आयोजना नेपालले नै बनाउनुपर्छ भनेर भनेको आजभन्दा 25 महिना अगाडि गगन थापाले नेपालमा बुढी गण्डकी आयोजना नेपालीले बनाउन सम्भव छ भनेर खाका कोरेर त्यही संसदीय समितिको सभापति हुँदा दिनुभएको थियो। आज नेपाल सरकार बल्ल त्यो बिन्दुमा आइपुगेको छ। चाहे भूमिको विषयमा होस् वा ऊर्जाको वा कृषिको, ती विषयहरूका सन्दर्भमा समितिभित्र दीर्घकालीन नीतिहरू बनाउनका निम्ति गगन कुमार थापा निरन्तर लागिरहनु भएको थियो। त्यो तपाईँहरूले पठाएको प्रतिनिधि भएका कारणले हो। म यहाँनिर यति भन्दै गर्दा स्वास्थ्य मन्त्रालयमा 9 महिना काम गर्दाखेरि म जति निकट रहेर काम गरेँ त्यो कुरा यहाँहरूका बिचमा सेयर गर्न चाहन्छु। स्वास्थ्य मन्त्री भएर जाँदै गर्दा 2073 साल साउनको 10-11 गते शपथ लिएर जाँदै गर्दा मैले पनि त्यो मन्त्री अघिल्लो दिनसम्म के मन्त्री बन्ने भन्ने कुरा थाहा थिएन। म ऊर्जामा काम गरिरहेको हुनाले मैले पनि ऊर्जा मन्त्रालय पाए जाउँ, स्वास्थ्य मन्त्रालय अरू मन्त्रालय छोटो समय छ, सीमित स्रोत साधन छ, बजेट बनिसकेको छ। आम तपाईँहरूको जे चासो थियो गगन थापा छोटो समयमा त्यहाँ गएर काम गर्न नसक्ने पो हो कि बरु नगइदिए हुन्थ्यो कि भन्ने चिन्ता नजिक रहेका काम गर्ने मलाई पनि थियो। हामी त्यहाँभित्र जाँदा थुप्रै चुनौतीहरू थिए, बजेट बनिसकेको अवस्था थियो र सबैको चिन्ता जस्तै त्यो मन्त्रालयभित्र देख्दा हिजो आन्दोलनको क्रममा गणतन्त्रको नारा लाउँदाखेरि देखेको गगन थापा हिजो संसदीय समितिमा लामो समय काम गरेर दीर्घकालीन नीतिहरू ल्याउन तल्लीन रहेको गगन थापाभन्दा मैले पृथक गगन थापा त्यहाँ देख्न पाएँ। त्यो गगन थापासँग यस्तो हुटहुटी थियो, छिटो काम परिणाम दिनुपर्छ भन्ने आम दबावका बिचमा प्रत्येक निर्णय गर्ने बेलामा त्यो निर्णय गर्दा मेरो व्यक्तिगत फाइदा के हुन्छ, मेरो पार्टीले के फाइदा लिन्छ भन्ने कुरा गगन थापाले कहिल्यै सोच्नु भएन। दुईवटा छनौट थिए गगन थापाका अगाडि, व्यक्तिगत रूपमा मैले कति के फाइदा लिन्छु भन्ने वा आम जनताको हितमा मैले कति समय काम गर्न सक्छु भन्ने। गगन थापाले प्रत्येक निर्णय गर्दाखेरि त्यति बेला मैले गरेको निर्णयले आम जनताले कति फाइदा पुर्याउँछ भनेर लेखाजोखा गरेको, त्यो निर्णय गर्ने बेलामा त्यो सोचेको गगन थापा, त्यो दूरदृष्टिताका साथ काम गरेको गगन थापा मैले त्यहाँ देख्न पाएँ र त्यहाँ कार्यक्षमता, अब्बल कार्यक्षमताका साथमा जसरी काम गर्नुभयो त्यहीको परिणाम केही विषयहरू यहाँहरूले हेर्नुभएको छ, देख्नुभएको छ। 9 महिनामा गरेका स्वास्थ्य क्षेत्रका कामहरू, जुन कामहरूले अबको 10 वर्षको नेपालको स्वास्थ्य क्षेत्र त्यही 9 महिनामा गरेका कामको जगमा अगाडि बढ्छ भन्ने कुरा आज म तपाईँहरूका बिचमा उभिएर भन्न सक्छु। अबको स्वास्थ्य क्षेत्र त्यही बाटो हिँड्न सक्छ। त्यहाँभित्र छिर्दै गर्दा मैले पनि अनुभूति गरेको छु, 1700वटा निवेदन थिए आर्थिक उपचारका लागि, आर्थिक सहयोग मागेका ठुला नेताहरू, पार्टीको पहुँच भएका मन्त्री र प्रधानमन्त्रीको नजिक रहेकाहरू त स्वास्थ्य मन्त्रालय छिर्न सक्छन्, मन्त्रीको कक्षसम्म पुग्न सक्छन्, आर्थिक सहायता पनि पाउन सकिन्छ। हाम्रो विगत त्यही थियो। तर यही कार्यकाल हो जुन बेला एकजना पनि विशिष्ट व्यक्तिले उपचारका लागि सहायता पाएन। विपन्न नागरिकहरू 17,000 भन्दा बढीले अस्पताल मार्फत आर्थिक उपचारका निमित्त सहयोग पाएको त्यही अवधि हो। विशिष्ट व्यक्तिको उपचारको नियन्त्रण गर्न त्यति सजिलो थिएन, तर कार्यविधि बनाएर विशिष्ट व्यक्तिको उपचारका लागि नियन्त्रण जुन आर्थिक सहायता नियन्त्रण गर्ने काम त्यही बेलामा भएको हो। विपन्न नागरिकहरूको बिचमा यहाँ कहिलेकाहीँ कुराहरू पनि उठ्छन्। डायलिसिस सेवा दुई पटकसम्म एउटा व्यक्तिले डायलिसिस सेवा निःशुल्क पाउने गरेको थियो। हप्तामा 3 पटकसम्म डायलिसिस सेवा गर्नुपर्दा एक पटक डायलिसिस गर्दा 2500 देखि 3000 रुपियाँ लाग्ने गर्छ। एउटा व्यक्ति बिरामी भयो मृगौलाको भने हामीले कल्पना गरौँ, एक हप्तामा उसले 3 3 9 10,000को हाराहारी एक हप्तामा उसको खर्च हुन्छ, महिनाको 40,000 हाराहारी खर्च, र त्यो पनि ट्रान्सप्लान्ट गर्ने बेलासम्म हुँदाखेरिको एउटा बिरामी हाम्रो जुनसुकै परिवारमा, चाहे मुटुको होस्, चाहे मृगौलाको होस्, चाहे जुनसुकै विषयमा बिरामी परिसकेपछि त्यो घर परिवार कुन बिन्दुमा पुग्छ, हाम्रा भएका सन्ततिहरूको पढाइ कुन अवस्थामा हुन्छ, आर्थिक डामाडोल कस्तो हुन्छ, हामी कल्पना गर्न सक्छौँ। हरेक दिन त्यस्तै बिरामीहरू मन्त्रालयमा आउनुहुन्थ्यो। उहाँहरूको त्यो अवस्था देखेर हामीले एउटा बिन्दुमा पुग्यौँ कि अब डायलिसिस सेवा सम्पूर्ण रूपले निःशुल्क गर्नुपर्छ। आज हजारौँले निःशुल्क रूपमा डायलिसिस प्राप्त गरिसकेको अवस्था थियो। त्यस सँगसँगै मृगौला ट्रान्सप्लान्ट गर्नका निमित्त, प्रत्यारोपण गर्नका निमित्त निःशुल्क कार्यक्रम त्यति बेलै सुरुवात गऱ्यौँ। बाथ मुटु रोगको उपचार निःशुल्क गर्ने भनेर त्यति बेलै सुरुवात गऱ्यौँ। मैले हिजो मात्रै थाहा पाएको थिएँ, सयौँले मृगौला ट्रान्सप्लान्ट निःशुल्क गरिसक्नु भएको छ। त्यो घोषणापछि गङ्गालालमा मात्रै 700 भन्दा बढीले बाथ मुटु रोगको अपरेसन निःशुल्क गरिसक्नु भएको छ। अस्ति एकजना आमा, मेरो गाउँको एकजना आमालाई भेट्न गङ्गालाल जाँदा नजिकै रहेको दिदीले भन्नुभयो, जोसुकै भए पनि यसभन्दा अगाडि निःशुल्क जसले गरिदिनु भयो उहाँ हाम्रो लागि भगवान् जस्तै हो, पैसा छैन भनेर उपचार गर्न आएको थिइनँ, यहाँ आउँदा थाहा पाएँ सबै कुरा निःशुल्क रहेछ। 7 दिन बेडमा बसेको एकजना दिदीले भन्नुभयो, म गगन थापासँग नजिक छु भनेर उहाँलाई बताएको थिइनँ, उहाँले अन्तरात्माको आवाज उहाँले बोल्नुभयो। यस्ता थुप्रै कामहरू त्यति बेला विस्तार भएका छन्। सबैभन्दा ठुलो कुरा स्वास्थ्य बिमा यहाँहरूले सुन्नुभएको छ। नेपालमा 2066 सालदेखि स्वास्थ्य बिमाको छलफलका लागि सुरुवात भएको थियो। 68 सालदेखि ऐन बन्नका निम्ति थुप्रै प्रयत्नहरू भए। 2-3वटा जिल्लामा सामाजिक स्वास्थ्य बिमा कार्यक्रम भनेर पाइलटिङको रूपमा सुरुवात पनि भएको थियो, तर प्रभावकारी हुन सकेको थिएन। हामी केही समयपछि 4 महिनाको बिचमा हामी यति धेरै त्यसका लागि लाग्यौँ र त्यो स्वास्थ्य बिमा आज ऐन पास भएको छ। प्रत्येक नेपालीलाई अनिवार्य रूपमा स्वास्थ्य बिमा, विपन्न नागरिकहरूका लागि निःशुल्क स्वास्थ्य बिमा, अपाङ्गता भएका ज्येष्ठ नागरिक बुवा आमा वा एकल महिला वा असहाय अशक्तहरूका निम्ति संरक्षकले बिहोर्ने गरी स्वास्थ्य बिमा। अब केही समयपछि तपाईँको घरमा कार्ड आउँछ। आज जो यो सबै कामहरू गर्दा गगन थापा तपाईँहरूको बिचमा आइपुग्न भ्याउनु भएको छैन होला, सक्नु भएको छैन होला। थुप्रै गुनासाहरू मैले पनि सुनेको छु, मेरा आफ्नै पनि गुनासाहरू हुन सक्छन्, तपाईँहरूका पनि गुनासाहरू छन्। आफूले यहाँ थालेका विकास निर्माणका कामहरू अझै परिणाम निस्कने गरी सबै पुरा भएका छैनन् होला। तर म यति कुरा यति ठोकुवाका साथ भन्न सक्छु, अब केही समयभित्रमा तपाईँहरूका बिचमा त्यो स्वास्थ्य बिमाको कार्ड तपाईँहरूको घरभित्र छिर्दै गर्दा औषधिको 2200% सम्म महँगो औषधिको मूल्य घटेर तपाईँहरूको घरमा औषधिको बिल सस्तो रूपमा त्यो बिल आउँदै गर्दा निश्चय पनि आज ती हजारौँ नेपालीहरूले जसरी घरमा गगन थापा आएको अनुभूति गरेका छन्, यहाँहरूको घरभित्र पनि त्यसरी नै गगन थापा आउनुहुनेछ। नेपालको स्वदेशी उद्योगहरूलाई प्रवर्धन गर्नका निमित्त त्यहाँभित्र गर्दाका कामहरू हुन् वा औषधि र चिकित्सकहरू विभिन्न तल्लो तहसम्म पुर्याउनका निम्ति हुन्। यी सबै कामहरूमा यहाँहरूले पठाएको एउटा प्रतिनिधिका रूपमा गगन थापाले जे जति काम गर्नुभएको छ, यति बेला म अन्त्यमा एउटा मात्रै आग्रह गर्न चाहन्छु। यसै क्षेत्रका प्रतिस्पर्धी उम्मेदवारलाई हिजो संसदमा र संविधान सभामा गगन थापा रहँदा यो क्षेत्र उहाँ पनि सांसदको रूपमा हुनुहुन्थ्यो। जुन जुन मुद्दाहरूमा गगन थापाले मुद्दाहरू उठाएका कुराहरू यहाँ हामीले राख्यौँ। यहाँहरूले एउटा मात्रै कुरा सोधिदिनु होला, जनजीविकाका ती विषयहरूमा संसदभित्र कतिवटा विषयमा तपाईँ बोलिदिनु भयो कमरेड भनेर एउटा मात्रै कुरा सोधिदिनु होला।
बोल्नका निम्ति केही चाहिँदैन, संसदमा पठाएको नीति नियममा बोल्नकै निम्ति हो, तपाईँका आवाज त्यहाँभित्र छिराउनकै निम्ति हो। यति कुरा यहाँहरू मार्फत सुनाइदिनु होला। केही नयाँ पार्टीका साथीहरूलाई फेरि पनि म आग्रह गर्न चाहन्छु, तपाईँहरूसँगै सडकमा उभिँदा भित्र कोही त बोलिदियोस् भनेर तपाईँहरूले नै जय जयकार गर्ने गगन थापा भोट हाल्ने बेलामा तपाईँहरूले एक्लै रहँदा सोच्नुहोला, त्यो हिजो गरेका कामहरूको गगन थापा त्यो बेला सोच्नुहोला, तपाईँको मनलाई सोच्नुहोला, तपाईँको मनले सत्य बोल्नेछ। त्यति कुरा तपाईँहरूलाई भन्न चाहन्छु र यहाँहरूलाई फेरि आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेसको तर्फबाट भएका उम्मेदवार, यो गठबन्धनको तर्फबाट यो क्षेत्रमा गगन थापा र उहाँको टिमलाई जो मान्छे सङ्कल्प बोकेर आएको छ, जो मान्छे सपना बोकेर आएको छ, जो मान्छेले केही गर्छु भनेर आएको छ, हिजो अप्ठ्यारो बेलामा हामीले अब कस्तो सांसद रोज्ने भन्ने कुरा हो। समाधान खोज्ने सांसद रोज्ने कि समस्या ल्याउने सांसद रोज्ने, समन्वय गर्ने सांसद रोज्ने कि चुप मौन बस्ने सांसद रोज्ने, अप्ठ्यारो पर्दाखेरि तपाईँहरूको पक्षमा उभिने सांसद बोल्ने कि पार्टीले हुइप लागेको छ म त बोल्न सक्दिनँ भन्ने सांसद रोज्ने तपाईँहरूले हो। त्यो रोज्ने दिन 21 गते आएको छ। 21 गते फेरि एकपटक यो देशको नेतृत्व गर्ने एउटा नेतालाई यहाँहरूले छनौट गरेर फेरि संसारलाई उत्तर दिनुहुनेछ। नेपाल हाँक्ने मान्छे हामीले पठाएका छौँ, देशको नेतृत्व गर्ने मान्छे हामीले पठाएका छौँ। त्यसका लागि सँगसँगै काबिल दुई उम्मेदवार हामीले पठाएका छौँ यहाँबाट र समानुपातिकमा पनि हामीले अत्याधिक मतले विजयी गराएका छौँ भनेर उत्तर दिनुहुनेछ। त्यो उत्तर खोजी गरेर बसिरहेको संसारलाई यहाँबाट त्यही र हामी जस्ता नजिक रहेर काम गर्ने र यहाँ मत हाल्न नपाउनेहरूका लागि निम्ति ऊर्जा थप्दिनुहुन्छ भन्ने विश्वास गर्दै हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। नमस्कार।